नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग पनि कुराकानी गर्दै आएका छौँ। काठमाडौँ महानगरपालिकामा नयाँ नेतृत्व आइसके पश्चात महानगरपालिकाभित्र भएका काम कारबाही सेवाका बारेमा कुनै गुनासा छन् भने महानगरपालिकाले त्यस्ता गुनासो सुन्नका लागि कल सेन्टर सञ्चालन गरेको थियो। कल सेन्टर सञ्चालन गरे पश्चात आम महानगरवासीहरूले आफूले महानगरपालिकामा सेवा लिन जाँदा पाएका दुःख होस् वा सुधार गर्नुपर्ने कुराहरूमा गुनासा गरेर राख्ने अनि सुझाव दिनका लागि टोल फ्री नम्बर मार्फत पनि त्यस्ता गुनासाहरू सम्बोधन हुँदै पनि आइरहेका छन्। आम महानगरवासीहरूले गुनासा राख्दै पनि आइरहनु भएको छ अनि गुनासासँगै सुझाव पनि दिँदै आइरहनु भएको छ। आज हामी काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको गुनासो सुन्नका लागि सञ्चालन गरेको कल सेन्टर कसरी सञ्चालन भइरहेको छ, कस्ता गुनासाहरू अथवा सुझावहरू महानगरवासीहरूले महानगरपालिकालाई दिइरहनु भएको छ, यो कसरी सञ्चालन भइरहेको छ, यो विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको कल सेन्टरका प्रमुख भरतकुमार पोखरेल। यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
काठमाडौँ महानगरपालिकाले 2 वर्ष अगाडि गुनासा सुन्नका लागि कल सेन्टर सञ्चालनमा ल्यायो। यो कल सेन्टर आजसम्म आइपुग्दा कसरी सञ्चालन भइरहेको छ, मैले यहाँलाई सञ्चालनको प्रक्रियाबाट सुरुवात गरेँ।
यो हामीले चाहिँ कल सेन्टर सुरुवातीमा चाहिँ हामीले दुईवटा लाइनबाट सुरु गरेका छौँ, जस्तो कि 1180 र 1660 010 55 11। यो दुईवटा एनसेलको नम्बरबाट चाहिँ हामीले कल गर्न, गुनासो गर्न मिल्छ। अहिलेलाई चाहिँ हामीले यहाँ चाहिँ एनसेलबाट चाहिँ हामीले मिलेको छैन, यहाँ चाहिँ एनटिसीबाट चाहिँ हामीले अहिले यसलाई सेवा सुरुवात गरेका छौँ र एकचोटिमा हामीले 15वटा कलसम्म रिसिभ गर्न मिल्छ र अहिलेलाई चाहिँ हामीले 4वटा सेट मार्फत चाहिँ त्यहाँ काम सञ्चालन गरेका छौँ। हाम्रो 4जना साथीहरू फोन रिसिभ गर्नुहुन्छ र नागरिकले गरेका गुनासोहरूलाई चाहिँ हामीले टिपोट गर्छौँ। सुरुका अवस्थामा हामीले टिपोट गर्छौँ र कति त्यसलाई दर्ता गर्न लायक हुन्छ अथवा हुँदैन, अथवा हामीले चाहिँ त्यो त्यहीँबाट इन्क्वायरीबाट नै उहाँको चाहिँ समस्या समाधान गर्न सक्छौँ अथवा त्यसलाई चाहिँ सम्बन्धित निकायमा पठाउनुपर्छ, हामीले त्यसलाई सर्ट आउट गर्छौँ टिपोट गर्नुभन्दा अगाडि नै। त्यसपछि हामीले टिप्न पर्ने भएपछि हामीले टिपेर नै त्यसको चाहिँ सम्बन्धित निकायमा हामीले पठाउनको लागि कम्प्युटरमा इन्ट्री गर्छौँ। यो अनलाइन प्रक्रियाबाट छ। हामीले चाहिँ कम्प्युटरमा इन्ट्री गरेपछि त्यो सम्बन्धित निकायमा पुग्छ, त्यो सम्बन्धित निकायले पनि हेर्छ। हाम्रो सम्बन्धित निकाय भनेर भनेको चाहिँ 25वटा चान्चुन विभागहरू छन् इकाइ समेत गरेर, र 32वटा वडाहरू पनि छन्। यिनीहरूमा चाहिँ हामीले यो गुनासोलाई चाहिँ हामीले प्रेषण गर्छौँ र उहाँहरूले त्यो अनलाइनबाट हेर्नुहुन्छ र अनलाइनबाटै चाहिँ त्यसको सम्बोधन भए नभएको चाहिँ त्यसको प्रतिक्रिया अनलाइनबाट नै आउँछ। जस्तो कि ओपन भएको छ भनेदेखि चाहिँ त्यो गुनासो सम्बोधन भएको छैन र क्लोज भएको छ भनेर भने चाहिँ त्यो सम्बोधन भएको हो भन्ने कुरा हामीले बुझिन्छ,
वडा नम्बर 32वटा वडा छन्। 32 वडामै भएका जुनसुकै वडामा कुनै गुनासा छन् भने कल सेन्टरमा फोन गरेपछि यहाँहरूले त्यसलाई कम्प्युटरमा अपडेट गर्नुहुन्छ। त्यो चाहिँ स्वत उहाँहरूले पनि हेर्नुहुन्छ, उहाँहरूले कुन कुन वडामा अथवा सम्बन्धित विभागले पनि हाम्रो गुनासो के आयो भने हेर्न सक्ने भयो।
हेर्न सकिन्छ। अब नागरिक आफैले पनि अब आफूले गरेको गुनासोहरूलाई ट्र्याकिङ गरेर त्यो मेरो प्रक्रिया कहाँ पुगेको छ भन्ने कुरा उहाँहरूले पनि ट्र्याकिङ गर्न सक्नुहुन्छ। त्यो क्लोज भयो
भनेपछि कुनै नागरिकले गुनासो गर्यो, मेरो सम्बोधन भयो कि भएन अथवा त्यो कहाँ प्रक्रियामा हो, कति सम्पन्न भयो भनेर हेर्न सक्ने अवस्था नि छ।
कति सम्पन्न भन्दा नि त्यो भयो कि भएन अहिले सर्टमा अहिले राखेको छ, त्यो विस्तृतमा राखेको छैन। अब मेरो चाहिँ नि समस्या सम्बोधन भयो कि भएन अथवा दर्ता भयो कि भएन र सम्बोधन भयो कि भएन त्यति चाहिँ हेर्न सक्ने
ए भयो वा भएन भने चाहिँ देखिने भयो, त्यो चाहिँ हेर्न सकिने भयो। त्यो गत आर्थिक वर्षको एक वर्षलाई हेर्ने भने हामी 2 वर्षदेखि गुनासो सुन्नको लागि कल सेन्टर महानगरपालिकाले सञ्चालन गर्यो र धेरै गुनासाहरू सम्बोधन भएको आम महानगरवासीहरूले भनिरहनु भएको छ।
स्थापना।
गत आर्थिक वर्षलाई हेर्ने, एक वर्षको अवधिमा हेर्ने हो भने कति कलहरू चाहिँ यहाँहरूले लिनुभयो?
अब कलकै हिसाब गर्दाखेरि टोटलमा चाहिँ हाम्रो 28,000 भन्दा बढी कलहरू आएका छन्,
एक वर्षमा 28,000भन्दा बढी।
बढी कलहरू आएका छन्। अब ती कलहरूमा कस्तो हुन्छ भने सबै दर्ता योग्य हुँदैनन्। दर्ता भनेको मतलब गुनासोमा राख्नुपर्ने हुँदैनन् र गुनासोमा राख्नुपर्नेलाई चाहिँ हामीले टिपोट गरेर पठाइदिनको लागि हामी तयारी गर्छौँ। र यदि गुनासोमा राख्न नपर्ने र त्यहीँबाट समाधान हुने रहेछ भने हामी त्यसलाई त्यहीँबाट चाहिँ समाधान गरिदिन्छौँ। जस्तो कि अब चाहिँ कोभिड क्युआर कोड कसैले चाहिँ माग्यो भने अब त्यसको लागि चाहिँ उहाँले चाहिँ अब रजिस्ट्रेसन नम्बर दिनुहुन्छ। रजिस्ट्रेसन नम्बर दिएपछि हामीले त्यो कम्प्युटरमा उहाँको चाहिँ त्यो रजिस्टर गरिदिन्छौँ र उहाँको काम समाधान अभिलेख हुँदैन।
त्यो चाहिँ अभिलेखीकरण नहुने भयो,
अब कतिपय चाहिँ उहाँले विभाग सोधे हुन्छन्, वडा सोधे हुन्छन्, अब ठाउँ लोकेसन सोधे हुन्छन्, चाहिने डकुमेन्ट सोधे हुनुहुन्छ। अब यो सेवा हाम्रो यहाँबाट हुन्छ कि हुँदैन भन्ने कुरा सोध्नु भएको हुन्छ। अब चाहिँ यो समय प्रक्रियाको बारेमा पनि सोध्नुहुन्छ, जिज्ञासा हुन्छ, कति धन्यवाद पनि आएका हुन्छन्। यीहरूलाई चाहिँ हामीले त्यहाँबाट नै चाहिँ त्यो इन्क्वायरीबाट नै त्यसको समाधान भइसकेको हुन्छ।
जुन प्राथमिकता पर्ने आवश्यक छैन, साधारण सोधपुछ मात्रै जस्तोलाई चाहिँ अभिलेखीकरण गरिन्न, अरू चाहिँ अभिलेखीकरण गरिन्छ।
भनेन छैन सोधपुछलाई अभिलेखीकरण गरिन्छ। अब त्यो पनि किन भयो भनेदेखि गुनासोको रूपमा लिइन्छ, हामीले भनौँ न गुनासो र सुझावको रूपमा लिइन्छ
यसरी बुझौँ त्यसो भए कल सेन्टरमा आएका गुनासा वा सुझाव चाहिँ अभिलेखीकरण हुन्छ, सोधपुछका कुराहरू चाहिँ कल गणना हुन्छ तर अभिलेखीकरण गरिन्न, यही हो।
हुन्छ। सोधपुछ त्यही भनौँ न, अहिले सोधपुछलाई पनि अब कतिपय त सोधपुछ हामीले पनि जवाफ दिन नसक्ने भएको अवस्थामा चाहिँ हामीले पठाइदिन्छौँ नै, अभिलेखीकरण नै हुन्छ।
त्यो चाहिँ अभिलेखीकरण हुन्छ।
कति फेरि अब हामीले हामीसँग सम्बन्धित हुँदैनन्, अब खानेपानीसँग सम्बन्धित होला, विद्युत प्राधिकरणसँग सम्बन्धित होला, सडक विभागसँग सम्बन्धित होला, होइन। यी कुराहरूलाई चाहिँ हामीले सुनेर पनि त्यसलाई चाहिँ हामीले ग्रहण गर्न सकिएन। पहिला हामीले गरेका पनि थियौँ, अलिकति अब सङ्घसँग चाहिँ समन्वय गर्नुपर्ने भएकोले अलिकति चाहिँ त्यसलाई कभर गर्न सकिराखेको छैन अहिले।
काठमाडौँ महानगरपालिका क्षेत्र प्रदेशको पनि क्षेत्र अधिकार छ, सङ्घको पनि अधिकार छ, अनि आम नागरिकको बुझाइ पनि यो महानगरपालिकाले गर्ने हो भन्ने हुन्छ।
सङ्घको पनि अधिकार छ बुझाइ पनि भन्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो स्थानीय हुन त अब जनताहरूमा के छ भने अब यो स्थानीय निकाय चाहिँ नजिकको सरकार भन्ने चाहिँ छ। अब जनप्रतिनिधिमूलक संस्था भएकोले यावत गुनासाहरू त यावत हरेक आउँछन्, गुनासाहरू नआउने भन्ने कुरै होइन, सबै विषयमा हरेक विषयमा हरेक टपिक्समा नआउने भन्ने कुरै छैन। मान्छेको दैनिक जीवनसँग सम्बन्धित हरेक गुनासाहरू हुन्छन्, ती आउँछन् नै। तर अब तिनीहरू हामी कति ग्रहण गर्न सक्ने कति नसक्ने, कुन चाहिँ अरू निकायमा पठाउने होइन, ती कुराहरूलाई चाहिँ हामीले छानबिन गर्छौँ।
जस्तै यहाँले भनिसक्नु भएको छ गत आर्थिक वर्षको एक वर्षको अवधिमा करिब करिब 28,000 भन्दा बढी कल सेन्टरमा कलहरू आए होइन, तीमध्ये कति प्रतिशत यहाँहरूले सम्बोधन गर्न सक्नुभयो?
कलहरू आयो। सम्बोधन चाहिँ हामीले यस्तो छ, अब त्यो कल मध्येमा कति प्रतिशत चाहिँ गुनासो हुन्छ भन्नेबाट सुरु गरौँ न होइन। अब त्यो मध्येमा चाहिँ लगभग लगभग हाम्रो चाहिँ कोही बेलामा त 3-4% मात्रै गुनासोमा हुन्छ त्यो होइन, कल बढी हुन्छ भनौँ न, गुनासो 3-4% हुन्छ।
गुनासो हुँदैन, कल चाहिँ बढी हुन्छ।
त सरदर चाहिँ भन्दाखेरि चाहिँ लगभग 8 देखि 10% मात्रै नै गुनासो हुन्छ त्यो मध्येमा क्या, त्यति कल मध्ये
कल आएका मध्ये 10% चाहिँ
8 देखि 10% चाहिँ त्यो चाहिँ गुनासो ग्रहणमा योग्य हुन्छ।
गुनासोमा पर्ने भयो।
बाँकी चाहिँ तपाईँको 90-92% चाहिँ त्यो इन्क्वायरी हुन्छ क्या, इन्क्वायरी, जिज्ञासा, सुझाव होइन, यो चाहिँ अब जानकारी भन्ने हुन्छ।
त्यो त तत्काल दिन सकिने भयो
अब त्यसमा चाहिँ हाम्रो कति भयो भने तपाईँको गत आर्थिक वर्षमा 2200 चान्चुन चाहिँ हाम्रो गुनासोहरू कलेक्सन भएको छ। त्यो प्रतिशतको आधारमा भन्दाखेरि चाहिँ तपाईँको 80-82% चाहिँ तपाईँको त्यो गुनासो सम्बोधन भइसकेको छ हाम्रो।
भनेको प्रतिशतका आधारमा त्यो 20% छ नि।
बाँकी
जस्तै करिब करिब महानगरपालिकाको तथ्याङ्क हेर्ने हो भने गुनासा कल सेन्टरमा आएका गुनासाका 80% सम्बोधन भएको भन्ने इन्डिकेटरले देखाउँछ।
देखाउँछ।
त्यो 20% बाँकी रहेका भनेका चाहिँ कस्ता खालका सम्बोधन हुन नसक्ने खालका हुन् कि अथवा चाहिँ महानगरपालिकाको पेरिफेरीभित्र नपरेका गुनासा हुन् वा कुनै ठुला विकास निर्माणका काम हुन् जुन चाहिँ लामो समय अवधिसम्म अथवा टेन्डर प्रक्रियामा जानुपर्ने खालका हुन्, अथवा के हो त्यो 20% जुन सम्बोधन हुन नसकेका कुराहरू?
त्यो एउटा चाहिँ हाम्रो प्रक्रियागत रूपमै त्यो ढिला हुन गएको छ। जस्तो कि अब निर्माणसँग सम्बन्धित भएको भनेको एउटा प्रक्रियामा गर्नुपर्ने हुन्छ होइन, सानोतिनो खाल्टाखुल्टी भनेको त त्यो त अब नर्मलै भइहाल्यो।
नर्मल भयो।
अब ढल बनाउने, अब बाटो पिच गर्ने हेर्थेन, यी त्यस्ता कुराहरूलाई त अलिकति प्रक्रियामै जानुपर्ने हुन्छ, टेन्डरमै जानुपर्ने कारणले गर्दाखेरि त्यो त अब ढिलै हुन्छ, अभियसली हुन्छ होइन। र बाँकी अब कस्तो हुन्छ भने अब अन्य नगरपालिकाहरूको पनि अब सीमावर्ती क्षेत्रमा पनि अब कतिपय समस्याहरू हुन्छ नि, यो कताबाट समाधान हुने भन्ने कुरा पनि अलिक दुविधा हुन्छ। कति चाहिँ अब यो अन्य निकायसँग चाहिँ समन्वय गरेर गर्नुपर्ने, अब हाम्रो नगरपालिका पनि त्यो जवाफदेही हुन्छ र चाहिँ अरू अरू निकाय छैन सम्बन्ध हुन्छ, त्यो हिसाबले पनि रोकिराखेका हुन्छन् कतिपय।
सङ्घ वा प्रदेशसँग पनि जोडियो भयो,
अनि कतिपय चाहिँ अब त्यहाँको विभागीय प्रमुखज्यूहरू अब सर हुँदाखेरि अथवा त्यहाँ खाली भएर चाहिँ परिवर्तन हुँदाखेरि, रिक्त हुँदाखेरि पनि अब त्यो अलिकति ढिला हुन जान्छ।
रिक्त हुँदाखेरि पनि
र चाहिँ अहिले प्रायः चाहिँ अब त्यही हिसाबले अब विभिन्न कारणले अब त्यो 20% चाहिँ अहिले बाँकी राखिरहेका छन्। अब ती पनि अब चाहिँ समाधान हुने अवस्थामै छन्।
सम्बोधन हुन्छ। महानगरपालिकाले कल सेन्टर सुरुवात गरिरहँदाखेरि यहाँको अनुभवमा र अहिलेको तथ्याङ्कलाई हेर्ने भने सबैभन्दा बढी गुनासाहरू चाहिँ केमा आउँदो रहेछ, कुन विषयवस्तुमा आउँदो रहेछन्?
विषय चाहिँ हामीले विभिन्न क्याटेगोराइज गरेका छौँ। अब हरेक विभागको आफ्नो आफ्नो काम छ, इकाइ छ त्यसमा चाहिँ अब महाशाखा छ होइन, अब वडाको आफ्नै प्रक्रिया छ होइन, तिनीहरूको चाहिँ विषय पनि फरक छ। तिनै विषयलाई चाहिँ हामीले क्याटेगोराइज गरेर चाहिँ गर्दाखेरि अहिले सबैभन्दा बढी चाहिँ नगर प्रहरीसँग सम्बन्धित छ। दोस्रो नम्बरमा चाहिँ सार्वजनिक निर्माण विभागसँग सम्बन्धित बढी छ र तेस्रो नम्बरमा पशु पन्छीका, अहिले जुन यो कुकुर बिरालो बिरामी भयो,
काठमाडौँमा त धेरैभन्दा कुकुर नै बढी होला।
टोक्यो, लखेट्यो होइन, अब रेबिज लायो, अब यिनीहरूको सङ्ख्या वृद्धि भयो, यस्ता कुराहरूमा अब चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ यस्तो गुनासोहरू चाहिँ बढी आउँछ। यो सिरियलली हेर्दाखेरि चाहिँ नि अब यिनीहरूमा बढी छ टपिक्समा।
पहिलो प्राथमिकता चाहिँ नगर प्रहरीसँग सम्बन्धित नै हुने भयो, त्यसभित्र नै होला नि त गुनासाहरू।
नगर प्रहरी चाहिँ
कस्ता गुनासाहरू आउलान्?
त्यो चाहिँ अब कस्तो छ भने अब पुलिससँग सम्बन्धित भएर भनेको चाहिँ अब सडक व्यापार गर्यो, सडकमा चाहिँ अवैध सामान निर्माण सामग्री राखेर अवरुद्ध गर्यो होइन, पार्किङ जथाभावी पार्किङ गर्यो, पार्किङको पैसा लियो, धुवाँ बालेर चाहिँ आगो बालेर धुवाँ बनायो, प्रदूषण भनौँ न, अब यो ध्वनि प्रदूषण, अब चाहिँ धुलो बढी भयो भनौँ न, यस्तो चाहिँ कुरा गर्यो। अब चाहिँ छिमेकीहरूले चाहिँ ठुलो आवाजमा चाहिँ रेडियो बजायो
त्यहाँ छिमेकीले रेडियो बजायो अथवा चाहिँ नाचगान गऱ्यो भने पनि गुनासोमा आउने भयो।
गर्यो भने पनि गुनासोमा आउँछ।
त्यस्तो समस्या त तत्काल सम्बोधन होला।
त्यस्तो हुन्छ। अब हाम्रो चाहिँ नि सेटबाटै नगर प्रहरीमा सेटबाटै कुरा हुन्छ, उहाँहरू चाहिँ साइट इन्चार्जहरू हुनुहुन्छ, उहाँ साइट इन्चार्जले तुरुन्तै जे क्विक सम्बोधन हुन्छ उहाँहरूको।
नगर प्रहरी छ। महानगरपालिकाले सुरुवात गरेको कल सेन्टरमा आएका गुनासा 80% सम्बोधन हुनु भनेको ठुलो कुरा हो। यद्यपि नागरिकहरूको जिज्ञासा चाहिँ के छ, धन्यवादका पात्र पनि हुनुहुन्छ भन्लान्, अथवा चाहिँ नागरिकको गुनासो सुन्नको लागि कल सेन्टर सञ्चालन गरेको छ, उहाँहरूको भावना बुझ्नु भएको छै छैन?
धेरै आएका छन्। अब हामीले भावना बुझ्ने त त्यही कलबाटै हो होइन। अब हामी प्रत्यक्ष फिल्डमा त गएको छैन, मतलब अब हामी एउटा चाहिँ गुनासो लिएर चाहिँ सम्बन्धित निकायमा पठाउने एउटा टुल्सको काम गर्छौँ होइन।
कहिलेकाहीँ कल सेन्टरमा ब्लफ कलहरू आउने होइन, कहिलेकाहीँ अरूको कारणले कल सेन्टरभित्र धम्क्याउने पनि भन्ने सुनिन्छ, त्यो के हो? यो साँच्चीकै आउँछ ब्लफ कलहरू?
ब्लफ कल आउँछ, ब्लफ कल आउँछ। अब कतिलाई त मिसअन्डरस्ट्यान्डिङ भएर अथवा त्यसको नाम भनौँ न, अब कल सेन्टर भनेर नबुझेर या चाहिँ अब के होला भनेर चाहिँ गरिराख्ने र कति चाहिँ अब अलि त्यस्तै अब विकृत विचार भएका मान्छेहरूले पनि अब चाहिँ कल गरिराखेका हुन्छन्, गरिदिइहालौँ भन्ने हुन्छन्।
फोन गरिदिइहालौँ नि त एकछिन रमाइलो
पहिलाको समयमा चाहिँ अत्याधिकै थियो, सुरुआतमा चाहिँ अत्याधिकै आउँथ्यो।
सुरु सुरुमा
त 5-6वटा कल हुन्थ्यो, त्यो सुरुमा 97बाट सुरु हुन्छ प्रायः त चाहिँ। त्यस्तो आयो कि त हामी सजग भइहाल्नुपर्छ, यसले के बोल्छ, अब यसको चाहिँ गुनासो प्रायः 97।
भने 97 नम्बरबाट आएको चाहिँ
अनि त्योबाट सुरु भएको नम्बर आएपछि हामी सतर्क हुनुपर्छ। त 5-6वटा नम्बर हामीले नोट गऱ्यौँ। एउटाले 82 कलसम्म गरेको छ, एकजनाले 82 कलसम्म गरेको छ।
एकजनाले
तर त्यो मान्छे चाहिँ त्यहाँ हाम्रो महिला कर्मचारी भए चाहिँ बोल्छ कहिलेकाहीँ, पानी परेको छ खाजा खायो भने यस्तो क्या, यस्तो किसिमले चाहिँ बोल्छ। केटा मान्छे हामी बोलेको बेलामा चाहिँ उसले बोल्दैन, उल्टै धम्क्याउँछ।
के भन्छन्
अब त्यो अहिले नभनौँ होइन, अलिक उल्टै अलिकति असभ्य बोल्छ, असभ्य नै बोल्छ, असभ्य नै बोल्छ, असभ्य बोल्छ।
भनेपछि असभ्य किसिमका पनि आउँछन्।
अनि पछि हामी कल ब्याक गरेर चाहिँ के रहेछ त यो, को रहेछ त भनेर बुझ्दाखेरि
अब यहाँलाई यति आइसकेपछि यहाँहरूको त्योभन्दा माथिल्लो निकायमा पनि जाने ठाउँ होला नि त, यहाँहरूले के गर्नुहुन्छ त्यस्ता असभ्य तरिकाले चाहिँ गाली बेइज्जती गर्ने खालका कला अथवा चाहिँ झुटा विवरणहरू बुझाउने खालका नै आउलान् होइन, दुःख दिने नियतले गरेका कलाहरूलाई के गर्नुहुन्छ?
हामीले माथिल्लो निकायसँग छलफल गरेर ती नम्बरहरूलाई चाहिँ हामीले उहाँहरूसँग छलफल गऱ्यौँ, यसरी यसरी कल आउँछ भनेर। कतिपय हाम्रो राति पनि हाम्रो यो सञ्चालन हुने यो कल फरवर्डबाट चाहिँ यो स्वास्थ्य सम्बन्धी चाहिँ कर्मचारी हुने हुँदा महिलाहरूलाई पनि अलि असभ्य बोलेको हुँदाखेरि चाहिँ ती नम्बरहरूलाई चाहिँ हामीले ट्रेस आउट गऱ्यौँ र त्यो प्रहरीको निकायमा हामीले पठाइदिइसकेका छौँ। त्यो 5-6 वटा नम्बर छन् हामीसँग।
भनेपछि कसैले काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको कल सेन्टरमा कुनियतले फोन गर्छ, दुःख दिने नियतले फोन गर्छ भने उसको फोन निगरानी हुन्छ र प्रहरीमा बुझाउने काम गर्नुभएको छ,
प्रहरीमा बुझाइन्छ। अब हामीले पहिल्यै सुरुमै त त्यो बुझाइँदैन, उसले सुरुमै त्यस्तो चाहिँ अभद्र गर्दाखेरि चाहिँ हामीले पठाइँदैन होइन। उसले कयौँचोटि गर्छ भनिहालेँ मैले, एउटाले 82 कलसम्म गर्यो क्या। अब 82 कलसम्म गर्दाखेरि पनि हामीले कयौँचोटि सम्झायौँ, पुलिसलाई पठाउँछौँ हामी, तपाईँ यसरी कुरा नगर्नुहोस्, तपाईँ संयम हुनुहोस्, तपाईँ गुनासो छ भने गर्नुहोस् भनेर हामी कुरा गर्छौँ। तर मान्दैन।
तर पनि मानिरहेको हुँदैन।
नमानेपछि अनि हामी बाध्य भएर चाहिँ नि पठाउँछौँ। कोही बेला अब बच्चाहरूलाई दिने चाहिँ नि गफ गर्नु दिने, कोही बेला चाहिँ अब अलिकति हाँसो हाँसो गर्ने होइन, अनि कोही बेलामा चाहिँ अब यो असम्बन्धित कुरा चाहिँ नि गर्ने, पानी पऱ्यो खाजा खा ह्यान त्यान कुरा गर्ने होइन। त्यस्तो भएपछि अब हामीले त्यसलाई चाहिँ निगरानी चाहिँ हामी गर्छौँ।
अब महानगरपालिकाले कल सेन्टर एउटा उद्देश्य लिएर सञ्चालन गरिएको छ। उद्देश्यभन्दा विपरीतका कुराहरू आइरहेका छन्, यहाँले भनिसक्नु भएको छ। कहिलेकाहीँ आउँछन् त्यस्ता कलहरू।
आउँछ,
महानगरपालिकाले यो कल सेन्टर चलाउनुको उद्देश्य यहाँले भनिसक्नु भएको छ, कतिलाई थाहा छैन, त्यसकारण पनि त्यो फोनहरू आउन सक्छ भन्ने कुराकानी गरिरहनु भयो।
थाहा छैन।
अब आज हामीलाई सँगै आम दर्शक, आम नेपालीहरूलाई भन्नु भने कल सेन्टरको उद्देश्य के थियो, कसरी भइरहेको छ?
यो अहिलेको सन्दर्भमा अति आवश्यकता पनि लाग्छ मलाई। हुन त हाम्रो यो गत 69 सालदेखि चाहिँ कार्यविधि तयार भएर यो मेयर साहबको चाहिँ निर्देशनअनुसार नै हामीले यो कल सेन्टरको चाहिँ एउटा इकाइ स्थापना गऱ्यौँ। सम्भवतः यो हामीले पहिलो नै होला। अब यो हलो सरकारमा प्रधानमन्त्री कार्यालयको चाहिँ हलो सरकारको नै लगभग यसमा हामीले चाहिँ अनुकरण गरेका छौँ।
फलो गर्नुभएको छ।
त्योसँग चाहिँ हामीले सम्बन्धित पनि छ। जति पनि हामीले चाहिँ नि गुनासोहरू आउँछन् ती गुनासोहरूलाई नै हामीले चाहिँ त्यसको प्रक्रिया प्रकृति हेरेर चाहिँ हामीले
भनेपछि महानगरपालिकाको प्रमुखको निर्देशन अथवा भनौँ उहाँको योजना अनुरूप सञ्चालन भएको कल सेन्टरले उद्देश्य अनुरूप नै काम गरिएको छ।
उद्देश्य अब त्यही त, अब गुनासोहरूलाई कति नागरिकलाई आफ्नो भन्ने ठाउँ कहाँ होला के होला भन्ने चाहिँ अब उहाँहरूलाई जानकारी हुँदैन। अब जस्तो कि अब अहिले मेयर साहबले एउटा चाहिँ उहाँले अब आफ्नो फेसबुक साइटमा पनि राख्नु भएको छ, त्यो कस्तो भने निःशुल्क स्वास्थ्य। अब यो कतिलाई थाहै छैन। यो निःशुल्क स्वास्थ्य भनेको के हो? अब महानगरपालिकाले सबै निःशुल्क स्वास्थ्य नागरिकहरूलाई निःशुल्क स्वास्थ्य दिन लाग्यो त भन्ने होइन, एउटा त किसिमको जिज्ञासा कौतूहलता हुन्छ नि। अब त्यसको के उद्देश्य हो त भन्ने चाहिँ कुरालाई कल सेन्टरमा आउँछ।
कल सेन्टरमा आउँछ।
अब हामीले त्यसको उद्देश्य पुष्टि गर्नको लागि चाहिँ हामीले अब हामीले कसरी काम गर्छौँ, त्यसको प्रक्रिया के हो र जनताले कसरी त्यसको चाहिँ नि सुविधा पाउँछ भन्ने कुरा हामी छलफल गर्छौँ। अनि छलफल गरेपछि उहाँहरूलाई सठिक रूपमा चाहिँ कसरी हुन्छ त्यसको जानकारीमूलक चाहिँ सन्देशहरू दिन्छौँ र त्यही अनुसार उहाँहरूले गर्नुहुन्छ र धेरैले सेवा पनि पाइसक्नु भएको छ। अहिले
यसको मतलब कल सेन्टरमा विभिन्न विषयसँग सम्बन्धित भएर आउँछ होइन, बढीभन्दा बढी सोधपुछका घटना आउने हो।
विशेष सोधपुछ नै हुन्छ, जिज्ञासा सोधपुछ भनौँ न त्यस्तै। अब सुझाव पनि आउँछ, अब कतिपय ठाउँमा यो लेभलिङ मिलेन, अब जस्तो कि पिच गरेको ठाउँमा ढुङ्गा छापेको ठाउँमा लेभलिङ मिलेन, अनि यो बाटोको चाहिँ अलिकति यो भनौँ न साइज पुगेन, अलिकति गाडी छिर्न चाहिँ नि गाह्रो भयो।
सुझाव आएको छै छैन, साइज पुगेन।
अब यो कसैले चाहिँ यो गरिरहेको काममा अलिकति चित्त बुझ्दो भएन भन्ने चाहिँ यस्ता किसिमको गुनासो के अरे चाहिँ सुझावहरू पनि आउँछ र कति चाहिँ उहाँहरूले गर्नुभएको कामहरू अत्यन्त सराहनीय छ, हामी अत्यन्त खुसी छौँ भनेर भन्ने जस्तो चाहिँ एउटा सुझाव पनि आउँछ।
यहाँको यो प्रमुख भएर काम गरिरहँदाखेरि, कल सेन्टरको प्रमुख भएर काम गरिरहँदाखेरि प्राथमिकताका आधारमा कल सेन्टरमा आउने बढी गुनासा हेर्ने भने 1, 2, 3 भन्नु पऱ्यो भने प्राथमिकता आधारमा कुन कुन छ?
नगर प्रहरीको छ, सार्वजनिक निर्माण विभाग छ, अनि पशुपन्छीको छ, अनि वातावरणसँग सम्बन्धित फोहोर मैला हुन्छ नि, यो त वातावरणसँग सम्बन्धित छ, अनि समाज कल्याणसँग सम्बन्धित छ, अनि हाम्रो सहकारीसँग पनि सम्बन्धित छ, अनि चाहिँ प्रशासनसँग सम्बन्धित भनौँ न कर्मचारीको विषयमा।
एक नगर प्रहरी, अनि प्राथमिकता आधार हेर्ने हो भने कार्यान्वयन शाखा अर्थात् नगर प्रहरीसँग सम्बन्धित चाहिँ बढी गुनासा आउँछन्।
हजुर, नगर प्रहरीसँग बढी गुनासो आउँछ।
उहाँको कार्यक्षेत्र नै धेरै छ,
नगर प्रहरी सबैतिर छरिएको हुन्छ, कार्यक्षेत्र पनि ठुलो छ होइन, घर भत्काउनेदेखि पेटी व्यवस्थापन समेतमा जिम्मेवारी छ।
छरिएको हुन्छ, उहाँको कार्यक्षेत्र ठुलो छ देखि पेटी व्यवस्थापन पनि छ, जिम्मेवारी छ। अब कसैलाई अब हुँदाहुँदै त पहिला अहिले त हाम्रो खाद्य गुणस्तर भन्ने चाहिँ अहिले छुट्टै एउटा एकाइ जस्तो भयो, हामीले त्यहाँ छुट्टै पठाउन सक्छौँ। नत्र पहिला अब उहाँहरूलाई त्यो खाद्य गुणस्तरमा ल यस्तो किसिमको किरा भेट्यो, यस्तो चाहिँ भनौँ न अखाद्य वस्तुहरू देखियो भन्ने कुरालाई पनि हामीले त्यहाँ पठाउने गर्थ्यौँ। कतिपय अब हाम्रो अन्यतिर विभागतिर नआएला, हामीले त्यहाँ पनि पठाइदिने गरेका छौँ। अब कति अब भनौँ न अब यो होस्टेलहरूमा, छात्रावासहरूमा यसरी चाहिँ अलिकति पीडित भइयो, अब धेरै पैसा मात्रै लिन्छ, हाम्रो सुविधा केही छैन, अनि अब खानेपानीको सुविधा छैन, मुडुसले टोक्छ यहाँ त्यहाँ होइन, अब खानेकुरामा पनि राम्रो छैन, बासी दिन्छ, कराउँछ, निस्किन दिँदैन। यी कुराहरूलाई पनि अब हामीले कसले समाधान गर्ने त भन्दा अब हामी नगर प्रहरीतिर नै हामी पठाइदिने गरेका छौँ। अब कति हो उहाँको क्षेत्र भन्ने नै
कार्यक्षेत्र नै कति हो भने यकिन गर्न सकिन्छ।
कार्यक्षेत्र नै कति कति भनेर यकिन गर्नै सकिँदैन, किनभने कतिपय अब अन्त भ्याकेन भएको ठाउँमा चाहिँ उहाँलाई पठाइदिने उहाँलाई, किनभने छिटो पनि सम्बोधन भइरहेको छ उहाँको।
कल सेन्टरमा बसिरहँदाखेरि अथवा चाहिँ आम नागरिकको गुनासो सुनिरहँदाखेरि होइन, यहाँका पनि समस्या होला नि होइन, कल सेन्टरमा बसिरहँदाखेरि अनेक थरीका गुनासोहरू आउँछन् होइन, यहाँले भनिसक्नु भएको छ ब्लफ कलका घटनाहरू छन्, अनावश्यक कुराकानीका छन्।
हुन्छ,
कल सेन्टर सञ्चालन गर्न बाहिर हेर्दाखेरि हामी नागरिकलाई जति सजिलो छ, सजिलो देखेका छौँ, यहाँहरू जसले भोग्नु भएको छ त्यति सजिलै हो कल सेन्टर सञ्चालन गर्नको लागि अथवा चाहिँ नागरिकका गुनासो सम्बोधन गर्नको लागि त्यति सजिलै छ।
ठिक कुरा गर्नुभयो। अब यो पहिलो अनुभव पनि हो, हामीसँग पहिलो अनुभव पनि हो र हामी अलिकति प्रविधि मैत्री पनि भइसकेका छैनौँ। हामी लगायत आम नागरिकलाई नै भन्छु म, अब त्यति हामी अलिक प्रविधि मैत्री भइसकेका छैनौँ र धेरै डिपेन्डेन्ट चाहिँ हामी भर्बल्ली अब कुरा गरेरै बढी गर्न खोज्छौँ होइन। तर हाम्रो चाहिँ अहिले यो डिजिटल युगमा अलिकति डिजिटाइज हुनु पर्यो भन्ने चाहिँ मेरो सुझाव पनि छ। उहाँहरू कुरै बुझ्नुहुन्न, फोन गर्नुहुन्छ अहिले गरेर उहाँलाई अहिले नै तुरुन्तै रिजल्ट चाहिन्छ।
अहिले फोन गर्ने बित्तिकै काम समाधान भइहाल्नु पऱ्यो,
किन भएन, कहाँ भन्नु पर्यो, मन्त्रीलाई भन्नु पर्यो या मेयर साहबलाई भन्नु पर्यो भनेर चाहिँ त्यस्तो किसिमको धम्की दिन्छ, सिधै सिधै भन्नुहुन्छ।
सिधै तुरुन्तै हुनु पऱ्यो। कल सेन्टरले तत्काल कार्यक्रम गरोस्।
तत्काल। अब यसको प्रक्रिया भनेको अलग छ। अब हामी भनेर भनेको एउटा मध्यस्थताकर्ता हो क्या। अब हामीले चाहिँ गुनासो ग्रहण गरेर त्यो एक्सन निकाय भनौँ न, निकाय हो, त्यहाँ पठाउने हो हाम्रो काम त। त हामी नै त्यसको एक्सनमा जाने त होइन। जस्तो कि कोही ठाउँमा खाल्टो भयो, कोही ठाउँमा चाहिँ ढल फुट्यो, तुरुन्तै कल सेन्टर कर्मचारी दगुर्ने त होइन।
कल सेन्टरमा आएका कुरालाई सम्बन्धित विभागमा पठाएर जानकारी गराउने।
कर्मचारी सबै विभागमा पठाउनु पर्यो, जानकारी गर्नु पर्यो। अब त्यो जानकारी गराइसकेपछि पनि त्यो विभागले अब बिहानको बैठकमा मिटिङमा बसेर चाहिँ कहाँ पठाउनु पर्ने हो, कुन कर्मचारी खटाउनु पर्ने हो, त्यो पनि त छलफल गर्नु पर्यो नि त। कमसेकम एक दिन त समय लाग्छ त्यसलाई। अनि उहाँलाई तुरुन्तै कल गरेर ल तुरुन्तै किन भएन, यहाँ तुरुन्तै चाहिँ किन आएन मान्छे भन्ने जस्तो चाहिँ कुरा गर्नुहुन्छ। त्यसले गर्दा त्यो चाहिँ अहिले असहज लाग्छ मलाई पनि।
प्रेसर बढी हुन्छ त्यसो भए
प्रेसर नगर्ने कामहरू पनि भनौँ न, अब अन्य निकाय मैले भनिहालेँ, खानेपानी, दूरसञ्चार, सडक विभाग हामीसँग हाम्रो अन्डरमा भएको निकाय त होइन।
निकाय होइन,
यी काम पनि किन गर्नुहुन्न त, किन कल सेन्टर राख्नु भएको छ त, के सुनेर बस्नु भएको छ त भन्ने जस्ता यस्ता थ्रेटनहरू चाहिँ आउने गरेको छ, सुनिदिनु पर्यो।
गुनासा सुनेपछि सुनिदिनु पर्यो, काम हुनु पर्यो।
त्यहाँमाथि पनि अब कतिपय त जानकारी आफूलाई पनि हुन्छ, अब कसले काम गरिरहेछ। अब म पनि अब लामो समय यही स्थानीय निकायमा वडा सचिव भएर पनि धेरै वर्ष मैले बिताएँ, अब धेरै अब रोडहरू अनुभव छ।
अनुभव छ।
तर पनि कतिपय चाहिँ अब उहाँहरूको आक्रोश चाहिँ हुन्छ, त्यसमा मैले समाधान गर्ने कोसिस गर्छु र उहाँहरूलाई कुल डाउन गर्ने कोसिस गर्छु। तपाईँहरूले चाहिँ सम्पर्क गर्ने उहाँहरूलाई हो, टाइम छ भने आउनुहोस्, उहाँसँग समन्वय गर्नुहोस्, आउनुहोस्, सोध्नुहोस्, बुझ्नुहोस्, तपाईँलाई छिटो चाहियो भने, नत्र हामीले यहाँबाट फरवार्ड गरिसकेका छौँ। हाम्रो कार्यविधि अनुसार चाहिँ हामीले के छ भने गुनासो आएको एक घन्टाभित्रमा हामीले फरवार्ड गरिसक्नुपर्छ।
नागरिकले गुनासो गर्यो, गुनासो गरेको एक घन्टाभित्र,
एक घन्टाभित्रमा हामीले, तर त्यो हामी एक घन्टा पनि लाउँदैनौँ, हामीले त्यो 15 मिनटमा चाहिँ फरवार्ड गरिसक्छौँ,
नागरिकले गुनासो गरेको एक घन्टा पनि नलागिकन 15 मिनटै गुनासो सम्बोधन हुन्छ।
तर हामी फरवार्ड गरिसक्छौँ हामी। तर त्यो फरवार्ड गर्दैमा त्यो काम तुरुन्तै हुन्छ भन्ने हुँदैन क्या, त्यसको एउटा सरकारी नियमअनुसार चाहिँ जानुपर्ने या प्रक्रिया अनुसार जानुपर्ने हुन्छ। अनि त्यसले गर्दाखेरि समय चाहिँ लाग्छ।
अब कल सेन्टरलाई अझ प्रभावकारी बनाउनको लागि महानगरपालिकाले चालु आर्थिक वर्षमा त्यस्तो कुनै योजना बनाएको छ?
एनटिसीको मात्रै सेवाबाट हामीले के अरे कलबाट चाहिँ हामीले सेवा दिइरहेछौँ, एनटिसीको मात्रै। अब धेरै नागरिकको गुनासो चाहिँ के आएको छ भने यो एनसेलको पनि जोडिदिनुहोस् न, एनसेलबाट पनि कल गर्ने व्यवस्था मिलाइदिनुहोस् न भन्ने पनि कुरा आएको छ। अब हामीले एनसेल पनि अब हामीले जोड्ने तयारी छौँ हामी, होइन। अब त्यो भएपछि हाम्रो यो कलहरू धेरै बढ्न जान्छ, होइन। अर्को चाहिँ अब हामीले चाहिँ के गर्दैछौँ भने इन्फ्रास्ट्रक्चर एम्बुलेन्स क्या, अब पहिला अलिकति अवरुद्ध भइरहेको थियो, अब त्यो पनि हामी सञ्चालन गर्नेमा छौँ। अब पहिला चाहिँ अलिकति प्रक्रियागत कारणले गर्दाखेरि ढिलो भएको थियो, अब त्यो हामी सञ्चालन गर्दैछौँ यो अब आर्थिक वर्षदेखि। त्यो पनि एउटा खुसीको कुरा भयो, होइन। अब त्यहाँ चाहिँ हामीले अलिकति यो सफ्टवेयर डेभलप गरेर अब ट्र्याकिङको व्यवस्था चाहिँ पहिला हामीले अलिकति छोटोको लागि गरेका थियौँ, अब अहिले त विस्तृत रूपमा नै उहाँहरूले आफ्नो गुनासो कहाँ छ के छ भन्ने कुरा हेर्न सक्नुहुन्छ। उहाँलाई मेसेज त अहिले पनि जान्छ, तपाईँको गुनासो दर्ता भयो भनेर मेसेज त जान्छ,
जसले फोन गर्यो उसको मोबाइलमा तपाईँको गुनासो हामीसँग छ भन्ने कुरो दर्ता भएको
मेसेज जान्छ, दर्ता भयो भनेर नम्बरै जान्छ भनेर के
भनेपछि आगामी दिनमा उहाँहरूको गुनासो कहाँ पुग्यो भन्नेसम्मको तयारी गर्दै हुनुहुन्छ।
कहाँ पुग्यो भन्ने तयारी हुन्छ। अब हामी अध्ययनमै छौँ, हामी भर्खर 2 वर्ष भयो हाम्रो यात्रा, अब हामी सुधार गर्दैछौँ। अझै पनि मलाई चाहिँ के लाग्छ भने अब कतिपय यो दोहोऱ्याइराख्नुपर्ने कुराहरू, जस्तो कि एउटै कुराहरूलाई अब हामीले एउटाले कल गर्यो त्यही कुरा, अर्कोले कल गर्यो त्यही कुरा, अर्कोले कल गर्यो त्यही कुरा, अब त्यो फ्रिक्वेन्टली एउटै शब्द अथवा एउटै चाहिँ भाषा भनिराख्नु भन्दा त्यसलाई नै अटो भनौँ न, अहिले त एआईको जमाना छ, होइन, डिजिटल भनौँ न, एआईको जमाना छ, त्यसलाई अटो आन्सरिङको व्यवस्था पनि होस्,
भनेपछि गुनासो कुनै नागरिकले गर्यो भने त्यो गुनासोको तत्काल सम्बोधन सुन्न सकिने व्यवस्था हुनुपर्छ भन्ने,
सम्बोधन व्यवस्था चाहिँ हुनुपर्छ। अब तर त्यो भने के भने मैले भनिरहेको चाहिँ के भने कतिपय दोहोऱ्याएर आइरहेका हुन्छन् कि त्यो जिज्ञासाहरू भनौँ न,
ताकि फोनमै सुन्यो भने फेरि उसले दोहोऱ्याएर गर्दैन।
दोहोऱ्याएर त्यो फोनमै डायल गरेपछि त्यो रहेछ भनेर डायल गर्न साथै अब त्यो चाहिँ गुनासो हो भन्ने कुरा त्यो उहाँहरूले चाल पाओस् न। जस्तो कि अब तपाईँलाई चाहिँ स्वास्थ्य सम्बन्धी जानकारी चाहियो भने 9 थिच्नुहोस्, कानुन सम्बन्धी जानकारी चाहियो भने 5 थिच्नुहोस्, अथवा कल सेन्टरमा कुनै जिज्ञासा भयो तपाईँ 0 थिच्नुहोस्। यस्तो किसिमले चाहिँ अब अहिले हाम्रो त्यो अटो आन्सरिङको जस्तो चाहिँ व्यवस्था छ। त्यस्तै गरेर चाहिँ अब यो सार्वजनिक निर्माण विभाग कहाँ पर्छ भनेर अब त्यही समयमा धेरैले सोध्ने हुन्छन्। अब त्यो सार्वजनिक निर्माण विभाग भन चाहिँ कहाँ पर्छ भनेर त्यहाँ चाहिँ क्वेसन गर्न साथै त्यसको आन्सर चाहिँ त्यो अटो आन्सर होस् क्या, त्यो त किन रेकर्डेडबाट पनि हुन्छ नि त। अब रेकर्डेडबाट पनि अब त्यो धेरैलाई त आन्सरिङ गर्न मिल्यो नि त।
फेरि एकचोटि भनिदिनुहोस्, काठमाडौँ महानगरपालिकाले आम नागरिकको गुनासो सुन्नको लागि सञ्चालन गरेको हटलाइन र टोल फ्री नम्बर, होइन?
यो 1180 हो, सोझो हिसाबले चाहिँ 1180 हो। उहाँले चाहिँ नि 1180 हानिसकेपछि अब फेरि त्यसरी नै त्यहाँ एकछिन धैर्य गर्नुपर्छ। त्यहाँ भन्छ तपाईँलाई स्वास्थ्य सम्बन्धी हो भने 9 थिच्नु होला, कानुन सम्बन्धी हो भने 5 थिच्नु होला, अथवा सामान्य सोधपुछ छ भनेदेखि तपाईँ 0 थिच्नु होला भने हुन्छ। त्यसलाई अलिकति धैर्य गर्नु पऱ्यो, कतिपयले धैर्य पनि गरे हुँदैन, तर सिधै नै त्यो चाहिँ 0 थिचिदिएर स्वास्थ्यको पनि सोध्या हुन्छ, कानुनको पनि सोध्या हुन्छ, निर्माण सम्बन्धी सबै कुरा सोध्या हुन्छ कि। त्यसलाई अलिकति धैर्य गरेर सुनिदिनु होला।
सुनेर अलिकति आफूलाई चाहिएको विषयगत भयो भने त्यहाँ अझै प्रश्न पार्न सजिलो हुनुभयो।
अनि त्यहाँ अझै प्रश्न पारिदिनुहुन्छ, किनभने अब स्वास्थ्यसँग गएपछि त त्यो स्वास्थ्यको त अलिक विस्तृत उतैबाट पाइने भयो नि त, त्यसको जवाब त अब हामीसँग भन्दा नि उता बढी जिम्मेवारीबाट चाहिँ बढी पाइने भयो नि त। त्यसले गर्दा अलिक धैर्य भएर सुनिदिन राम्रो हुन्छ।
हस्, काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको कल सेन्टरको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तर तपाईँलाई पनि धन्यवाद, मैले स्टुडियोमा आएर चाहिँ मेरा कल सेन्टर सम्बन्धी चाहिँ आफ्नो गतिविधिहरू र भए गरेका कामहरूको विषयमा भन्ने मौका पाएँ आम नागरिकहरूलाई। र अब म आम नागरिकहरूलाई अझ पनि चाहिँ के भन्न चाहन्छु भने हामी सुरुवाती फेजमै छौँ, यहाँहरूकै लागि हामी हो, हामीहरूले यहाँहरूकै लागि चाहिँ कसरी छिटो र छरितो चाहिँ यहाँहरूले गुनासोको सम्बोधन होस् भनेर चाहिँ चिन्तित छौँ। अब त्यसको लागि यहाँहरूले पनि धैर्य गर्नुपऱ्यो कतिपय विषयमा। र अब यहाँहरूले चाहिँ गुनासो गर्दाखेरि पनि अलिक जेन्युन विषयमा चाहिँ गरिदिनु होला, अलि आवश्यकता छ भने मात्रै गरिदिनु होला। र यो नम्बर भनेको यहाँले थाहा पाइहाल्नुभयो, 1180 हो। 1180 हानिसकेपछि अब त्यसमा कति नम्बर डायल गर्नु भने हुन्छ त्यो सुनिदिनु होला। र अर्को हो 1660 010 55 11 हो। र यसमा चाहिँ यहाँहरूले जहाँ कहीँबाट पनि गुनासो गर्नुभयो भने त्यसमा पैसा लाग्दैन, त्यो टोल फ्री हो। र त्यसमा हामी अत्यन्त प्रयासरत छौँ यहाँको गुनासो सम्बोधन गर्नको लागि। गुनासो सुनिदिनु के अरे सुनाइको मौका दिनुभएकोमा धन्यवाद।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले महानगरवासीहरूको गुनासो सुन्ने र त्यसलाई सम्बोधन गर्नको लागि कल सेन्टर सञ्चालन गरेको छ। 1180मा फोन गर्न सक्नुहुनेछ, यहाँ टोल फ्री नम्बरमा पनि गर्न सक्नुहुनेछ। यहाँले गुनासो राख्नुभएका गुनासा काठमाडौँ महानगरपालिकाले 1 घन्टाभित्र नै त्यसलाई सम्बोधन गर्ने प्रयास गरिएको छ भने कतिपय सम्बोधन गर्नको लागि केही समय कुर्नुपर्ने हुन्छ, सरकारी प्रक्रियामा जोड्नुपर्ने हुन्छ। त्यसकारण पनि केही गुनासाहरू सम्बोधन हुन केही ढिलाइ भएको हुन सक्ने पनि यहाँलाई जानकारी हामीले दिइसकेको छौँ। महानगरवासीहरूले गरेका करहरूमध्ये 80% गुनासाहरू सम्बोधन भइसकेका छन्। 20% गुनासा चाहिँ विविध कारणले हुन नसकेका, कानुनी प्रक्रिया लगायतका कामले पनि रोकिएका छन्। ती पनि महानगरपालिकाले पक्कै पनि गर्ने नै छ। 80% गुनासा सम्बोधन गर्नु भनेको महत्त्वपूर्ण मानिन्छ। आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको कल सेन्टरसँग सन्दर्भित रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।